अन्यायमा परेको छु। बालेन, रवि, सुदन, म अन्यायमा परेँ, मेरो भाइ मारिदिए, बुवा मारिदिए, आमालाई वीरस्थान थुनेर राखेका छन्, मलाई नै जेल हाले, मलाई नागरिकता बिना बनाए। यो सबै काम गर्ने अपराधीहरू भनेको प्रचण्ड हो, बाबुराम भट्टराई हो, शिला यामी हो, जानुका पौडेल हो र यीसँग सम्बन्धित रहेका अदालतका न्यायाधीशहरू, वकिलहरू को को छन् अपराधमा संलग्न रहेर आपराधिक लाभ खाएर अन्याय गर्ने जो छन् भनेकै छु, पत्रकार मार्फत भनेकै छु, मैले गर्ने भन्ने र भ्याउनासम्म मैले युएनलाई पनि भनेकै छु। सारा देशवासी, अब तपाईँकै मिडिया मार्फत मैले सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीलाई भनेको छु र अहिलेको बालेन सरकारलाई पनि तपाईँहरूको च्यानलबाट प्रष्ट भनेको छु, सरकार म अन्यायमा परेको छु। बालेन, रवि, सुदन, म अन्यायमा परेँ, मेरो भाइ मारिदिए, बुवा मारिदिए, आमालाई वीरस्थान थुनेर राखेका छन्, मलाई नै जेल हाले, मलाई नागरिकता बिना बनाए। यो सबै काम गर्ने अपराधीहरू भनेको प्रचण्ड हो, बाबुराम भट्टराई हो, शिला यामी हो, जानुका पौडेल हो र यीसँग सम्बन्धित रहेका अदालतका न्यायाधीशहरू, वकिलहरू को को छन् अपराधमा संलग्न रहेर आपराधिक लाभ खाएर अन्याय गर्ने जो छन् तिनीहरूलाई पक्र, अनुसन्धान गर र ती अपराधीहरूलाई दण्ड, मृत्युदण्ड नै गरिदेऊ न। किनभने मैले दुईटा मृत्यु त बुवा र भाइलाई मृत्यु दिइसकेँ यिनीहरूले, र हामी पनि जिउँदै लास जस्तो बनाएर हस्पिटलमा चाहिँ आमालाई पनि मृत्युशैयाकै बेडमा राखेको अवस्था छ।
हो।
योबाट उद्धार गरेर न्याय गरिदेऊ र अपराधीहरूलाई मृत्युको बदलामा दण्ड, मृत्युदण्ड नै गरिदेऊ। यदि हामीलाई अधिकार दिने हो भने, मलाई न्याय दिने हो भने भन्नुहोस्, भन्नुहोस्।
दाइ, जस्तो हजुरको आमा होइन, गङ्गामाया अधिकारीज्यू एकदमै लामो समय माइतीघर बस्नुभयो र पछि वीर हस्पिटलमा जानुभएको थियो, अहिले कहाँ हुनुहुन्छ उहाँ?
यो सवालमा तपाईँले सरकारलाई सोध्नुहोस्, किनभने सरकारलाई सोध्नुहोस् होइन, सरकारले चाहिँ नन्दप्रसाद अधिकारीलाई कहाँ राखेको छ, गङ्गामाया अधिकारीलाई कहाँ राखेको छ, अझ तपाईँले मलाई नै कहाँ राखेको छ भनेर सोधिदिनुहोस् न, किनभने अनि देशवासीले पनि सोधिदिउँ।
के छ दाइ, कता हुनुहुन्छ अहिले त, कहाँ बसिराख्नु भएको छ?
अब यो सवालमा चाहिँ सरकारलाई सोध्नुहोस्, यो सवालमा चाहिँ तपाईँले अब यो मानवाधिकार कर्मी होइन यिनीहरूलाई पनि सोध्नुहोस्, तिनीहरूको कार्यालयमा संसदलाई सोधिदिनुहोस् होइन, सोधिदिनु न, सरकारका जिम्मेवार निकायलाई, पुलिस प्रशासनलाई सोधिदिनु, नेपालको आइजिपीलाई सोधिदिनु। न्याय माग्नको लागि, न्याय खोज्नको लागि आएको अधिकारी दम्पतिलाई तिमीहरूले कहाँ कहाँ के के यातना दिएर कहाँ कहाँ के के गरेर राखेका छौ भनेर तपाईँले सोधिदिनुहोस् त एकचोटि। अब मैले देख्दा त सबै मारेर अब के के गरेका छन्, सबै बेपत्ता, सबै बालाई बुवालाई मारेरै टिचिङ हउसमा राखेको छ भनेको छन्, आमालाई वीरसमा बन्दी बनाएर राखेको छ भनेका छन् होइन। अब त्यसपछि गएर भाइ पहिल्यै मारेर सिद्ध्याले, अब गोर्खाको सम्पत्ति सबै घर फुटाएर सबै लुटेर केही पनि छैन। अब मलाई नै धन्य मारेन, दुई पटक त मलाई घरमै मार्न आएको अजिब भन्ने परशुराम पौडेल, अहिले चितवन बस्छ त्यो छविलाल पौडेलको छोरो बद्री पौडेल भएर दुई पटक मलाई घरमा नै मार्न आएको तरबार लिएर, र दुई पटक फेरि छविलाल पौडेलको छोरो परशुराम पौडेलले त्यो गर्यो।
ओहो।
त्यस्तै गरेर चाहिँ रुद्रप्रसाद पन्त भाइलाई गोली हान्ने मान्छे हो भने त्यहीँको वाइसिएलको इन्चार्ज रुद्रप्रसाद पन्तले दुईचोटि मलाई मार्नको लागि अपहरण गरेर लिएर गएको थियो र दुईपटक त्यति बेला बुवा हुनुहुन्थ्यो, बुवाले खोसेर लिएर आयो।
दाइ, अब अहिले त नयाँ सरकार छ, राजसभाको सरकार छ, दुई तिहाईको सरकार छ, सुदनजी तपाईँहरूकै गोर्खाबाट अहिले गृहमन्त्रीको रूपमा हुनुहुन्छ।
अनि सुन्नुहोस्,
तपाईँले अथवा उहाँले पनि कोही कतैबाट तपाईँहरूको भेटघाट त्यस्तो कुराकानी अहिले भएको छैन यो विषयमा?
यसको विशेष समस्या नेपाल प्रहरी हो। बिचमा बसेर नेपाल प्रहरी र त्यो कर्मचारीहरूले ठुलो गद्दारी गरेका छन्, किनभने यो जसलाई नियन्त्रणमा लिएर राखेको छ त्यसले रिपोर्टिङ गर्नुपर्छ नि, यसको दोषी आइजिपी छ। नेपाल प्रहरीको कारण र कर्मचारीको कारणले गर्दाखेरिमा म चाहिँ गृहमन्त्री प्रधानमन्त्री समक्ष पुग्न सकेका छैन र तपाईँहरूको मिडिया मार्फत अब पुर्याउन चाहन्छु, किनभने म नेपाल प्रहरी र नेपाली कर्मचारीको कारणले गर्दा म त्यहाँसम्म आउन सकेका छैन। यो आवाज दबाउनको लागि पूर्व सरकारका काङ्ग्रेस, एमाले, माओवादीका यी अपराधीहरू र यी अपराधीहरूले विस्तार गरेको पुरानो सङ्गठन छ नि, पुरानो संरचना।
गृहमन्त्री सुदनजीलाई आज केही भनिदिनुहोस् न, उहाँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ।
म सिधै ल, यदि सुदन गुरुङज्यूले यो हेर्नुहुन्छ, म धेरै दुःखमा छु, अन्यायमा छु, अत्याचारमा छु, तपाईँले हेरिदिनुहोस्। र अब प्रचण्डलाई, बाबुराम भट्टराईलाई, शिला यामीलाई, जानुका पौडेललाई, लन्डनमा रहेको रुद्र आचार्यलाई तुरुन्तै पक्राउ गरेर ल्याएर हिरासत राखेर संसदमा सिधै संसदमा पनि प्रस्तुत गरिनुहोस्। अब मृत्युदण्डको सजाय चाहियो भनेर पीडितले मागेको छ, जनतालाई अधिकार दिने हो भने संविधान संशोधन गरेर यी अपराधीहरूलाई ठ्याक्कै मैले भनेकै ठाउँमा भद्रकालीमा झुन्ड्याएर मृत्युदण्ड दिइदिनु भन्छु म त। म अहिले बालेन के छैन, सिधै के किन म त्यही त म सिधै भनिदिन्छु नि, सिधै अब प्रमाण खोज्नुहोस्, सिधै किन छैन।
तपाईँसँग प्रमाण छ भनेर पनि त भन्नुहुन्छ नि त धेरैले। प्रमाण छ तपाईँसँग?
जस्तै म बालुवाटार जाँदा सिधै जो जानुका पौडेल भन्ने केटीले सिधै मेरो अर्को मामाको छोरो, एउटा भाइ मारिसकेपछि अर्को मामाको छोरो प्रकाश लामिछाने त्यति बेला 13 वर्षको नाबालक थियो, त्यसलाई मार्न लाँदा मैले खोसेर ल्याएर बचाएको। र त्यो जानुका पौडेल, छविलाल पौडेल, अब सिधै घरमा गएर बुवा आमालाई कुट्ने नै छविलाल पौडेल हो। सिधै परशुराम पौडेलले तैँले यदि यो चितवन पोस्टमा खबर छाप्यार छ मार्ने तँलाई हो, अब भाइ पछि तेरो पालो भनेर मलाई नै सिधै गरेको, मलाई नै। अनि त्यो हिसिलालाई सिधै हिसिलाले चाहिँ त्यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सिधै हिसिलाले आफ्नो गाडीमा हालेर त्यो जानुका पौडेललाई भित्र लिएर गएर मलाई 6 महिना थुनाकी केन्द्रीय कारागारमा। त्यति बेला बाबुराम भट्टराईको सरकार थियो, त्यति बेलादेखि नै म नागरिकताविहीन भएको हेर्नुहोस्, बुझ्नुभयो। त्यसैले प्रमाण सबै छ। आज म नागरिकताविहीन भएर तपाईँहरूको मिडियासँग चिच्याइरहँदा, भनिरहँदा, दुःखको कुरा गरिरहँदा, राष्ट्रवासी दाजुभाइ दिदीबहिनीले कुरा सुन्दै गर्दा मेरो पनि गाउँवासीले भन्ला नि मलाई घरमा आएर कुटिएको हो, घरमा आएर बुवालाई पिटिएको, घरबाट खेदिएको, त्यति बेला बुवालाई कुटेर लुटेको घडी पनि चाहिँ जिल्ला प्रहरी कार्यालय गोर्खामा छ। त्यहाँ गोपाल भन्ने सही थियो, भन्नुभयो नि, गीता उप्रेती डिएसपी थिए। मैले त्यही भनेको छु, मैले तपाईँहरूलाई पनि भनेको छु, त्यो बुवाको घडीले जति समय इन्डिकेट गरेर बसेको छ नि बेटिसकेर, त्यही टाइममा प्रचण्ड, बाबुराम भट्टराई, हिसिलायामी, जानुका पौडेल, छविलाल पौडेल, परशुराम पौडेल, भीमसेन पौडेल, रामप्रसाद अधिकारी, रामप्रसाद अधिकारी दुईवटा छन् त्यहाँ, रुद्रप्रसाद आचार्य लगायतका त्यो अपराधी समूहहरूलाई सबै प्रमाण त मात्रै सबै यहीँ देखिरहेको छ नि। बुवाको लास त्यहाँ छ, आमा चाहिँ कसले गराएको थियो, कसले गराएको थियो भन्नुहोस् न, कहाँ कसको के त्रुटि छ? यी अपराधीहरूलाई सिधै समातेर अनुसन्धान गरेर देश र जनताले देख्ने गरेर भद्रकालीमा झुन्डाएर मृत्युदण्ड दिएको हेर्न चाहन्छु म। त्यसैले जे जे गर्नुपर्छ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यो युएनको महासचिवलाई होस् कि नेपालको संविधान संशोधन गर्नुपर्ने कुरामा युएनमा प्रस्ताव पेश गरेर, संसदमा प्रस्ताव पेश गरेर सिधै प्रमाणित गरेर पीडितलाई न्याय दिने र मलाई न्याय दिने हो भने अब के दिने त न्याय भन्नुहोस् न?
दाइ सायद म अलिकति गलत छैन भने 11 वर्ष भयो क्यारे होइन बुवाको लास, 12 वर्ष भयो बुवाको लास अहिले पनि टिचिङ हस्पिटलमै छ तपाईँको।
भयो 12 वर्ष भयो, 11 मात्रै 12 वर्ष भइसक्यो। अब कस्तो अवस्थामा 12 वर्षमा यिनीहरूले लास कसरी राखेका छन्, कसले राखेको हो त्यो? हजुरहरू सबैले खोजिदिनुहोस् एकचोटि, सुदनले खोज्नु त यो घटना किन भएको, कसले घटाएको, न्याय के हो त यसमा? के मेरो गोर्खामा रहेको बुवा आमा भनेको सामान्य खेती किसान गर्ने मान्छेहरू, सामान्य गाई भैँसी पाल्नेहरू, हामी सामान्य गरिब परिवारको मान्छे, आखिरमा त्यस्तो परिवारका मान्छेहरूलाई मारेर आज मलाई शरणार्थी र सुकुम्बासी बनाएर उनीहरू आज मस्ती गरिरहेछन्। उनीहरू सिङ्गापुर, श्रीलङ्का, होइन भन्नु अमेरिका, जापान, अस्ट्रेलिया, उनीहरू एउटा प्लेनको खर्च कति हुन्छ मान्नुहोस् न।
भाइलाई गोली हान्नुको कारण के थियो दाइ?
भाले अब अपराधीहरू, अब यो सोध्नु त आज चाहिँ भाइलाई गोली हान्नु कारण के हुनु? अपराधीहरूले के गर्छन्? आज मैले नेपाल प्रहरीलाई प्रश्न भनिदिएको छु, को हो त यो अपराध गर्ने भन्दा प्रचण्ड हो, समात्नु पर्दैन। आखिरमा सुरक्षा दिएर हिँडेको छ कर्मचारी, हेर्नुहोस्। त्यसैले सबै प्रमाण छ, त्यसैले धेरै दुःख पाएँ मैले।
दाइ थोरै है दाइ, जस्तो अब बुवाको लास यत्रो वर्षदेखि टिचिङ हस्पिटलको शवगृहमा छ, हामीलाई पनि दुःख लाग्छ।
हेर्नुहोस्, भन्नुहोस् न।
तपाईँले दाइ कुनै समय बिचमा बुवाको लास को खोज तलासी गर्ने अथवा हेर्ने प्रयास कहिले पनि गर्नु भएन?
होइन, अब यो मलाई यो पुलिस, यो सरकार, काङ्ग्रेस, एमाले, माओवादीले केही पनि दिएन। मैले सिधै भने तपाईँले गर्दा होइन, मैले सबै चाहेँ, मैले सिधै भने किन चाहेको छैन, मैले सधैँ चाहेँ न्याय बुवा नै न्याय चाहनको लागि गएको होइन, उनीहरूले हस्पिटल लगेर मारे होइन, त्यो मार्नमा डक्टर समेत दोषी छ, सही छैन भन्नु त?
तपाईँले चाहनु भएको थियो तर दिनु भएन। हो हो।
अब वीर हस्पिटलमा राखेर आमालाई पनि माऱ्यो भने त डक्टर पनि दोषी हुन्छ, डक्टर पनि दोषी हुन्छ, किनभने कसले अराएको छ त्यो डक्टरले भन्नु परेन। तपाईँलाई यहाँ धेरै दुःखका कुरा छन्, अन्याय अत्याचारका कुरा छन्, डक्टरदेखि वकिलदेखि न्यायाधीशदेखि लिएर गएर नेतादेखि सब दोषी छन्। आखिरमा को आज को पार्टीले त्यहाँ न्याय गर्नुपर्छ भनेर को आयो त? आएन नि अहिलेसम्म। भनेपछि को को दोषी छन् त? के समाजमा अदालतलाई देखाएर हुन्छ, पुलिसलाई देखाएर हुन्छ, वकिललाई देखाएर हुन्छ? न्याय गर्नु परेन, मैले न्याय पाउनु परेन? आज सबैतिरबाट म कागती निचोरे जस्तो भएर मलाई निचारेर हेर्नुहोस्, यताबाट पुलिसले निचोरेर लुट्यो, यता अब अपराधी त यति ठाडै अपराधी भइहाले, प्रचण्डेहरू, बाबुरामहरू, शिलाहरू, जानुका पौडेल, रुद्राचार्य, रुद्रप्रसाद पन्त, परशुराम पौडेल, यी त ठाडै अपराध गर्ने स्पोर्टमा रहेका अपराधीहरू भए। अब यिनीहरूलाई साथ सहयोग गर्ने पुलिस, यिनीहरूका चाहिँ आउरे बाउरे हुन्छ नि, त्यो चाहिँ अब झोलेहरू, झोले कार्यकर्ताहरू होइन, अपराधीहरू अब धेरै होलान् नि त। त्यसैले अब मैले सबै अब आमाको अवस्था चाहिँ तपाईँले हस्पिटललाई गएर सोध्नुहोस्, मलाई छैन, किनभने त्यहाँ कसले लिएर गएको?
दाइ अहिले आमाको अवस्था चाहिँ कस्तो छ? हजुरको भेट भएको छ छैन? किन दाइ?
न्याय खोज्नलाई जाँदा मलाई केन्द्रीय कारागार पुर्याइयो, आमालाई चाहिँ त्यहाँ वीर हस्पिटल पुर्याइयो, त्यति मात्रै हो। र म अहिले पहिला हजुरलाई भन्छु, पहिला न्याय खोज्न जाँदाखेरिमा मलाई र बुवालाई रणबहादुर चन्द कृष्ण अहिले चाहिँ तपाईँले एसपी भएर निर्मला पन्तको अपराध अनुसन्धानमा खुब ठुलो पुलिस बनेर गएको छ त्यो डाँका। त्यो डाँकाले सिधै मेरो बुवालाई टाउकोमा झुन्ड्याएर लगेर थुनेको हेर्नुहोस्। त्यति बेला त्यो हनुमान ढोकामा इन्सपेक्टर थियो होइन, यो नगर इन्सपेक्टर, तैँले गल्ती गरिस्, म न्याय खोज्न आएको, तैँले अपराध गरिस् भन्दा भन्दै लगेर थुन्यो। त्यति बेला रणबहादुर चन्द चाहिँ प्रमुख थियो र त्यो कृष्णप्रसाद पङ्गेनी भन्ने इन्सपेक्टर हेर्नुहोस्, त्यो डाँकाले पनि त्यहाँ धेरै काम बिगार्यो, त्यसले पनि धेरै आमा बुवाको अवस्था त्यसले बिगार्यो। त्यस्तै गरेर कमल पोखरीमा चाहिँ रहेको किरणजङ कुँवर भन्ने त्यो फटा इन्सपेक्टरले पनि काम बिगार्यो। सबै तलतिरका अपराधीहरू त माथि राम्रो रिपोर्टिङ नै नगर्ने, तलतिर पेलेर जाने रहेछन् पुलिसका कुत्ताहरू त। यो अवस्था देख्यो नि प्रहरीमा त यिनीहरू त कस्तो रह्यो भने राष्ट्रको सेवक होइन, यिनीहरू त कुत्ताहरू रहेछन्, झम्टेर टोकिहाल्ने, के हो कसो हो नबुझ्ने, त्यस्तो अवस्था मैले देखाएको छु राज्य प्रशासन, किन मेरो आफ्नो अनुभव हो नि त।
दाइ तपाईँ एउटा सन्तान भएको हिसाबले अब आमालाई भेट्नुपर्छ कि?
अनि सुन्नु, अनि अब के गर्ने होइन, सुन्नु न, सन्तान हिसाब मेरो अवस्था कस्तो देख्नु भएको छ, म नागरिकता विहीन छु, मेरो बोली के बिक्छ? न्याय गरिदेऊ भनेर जाँदा मलाई थुने, मैले अघि भन्न खोजेको कुरा रोकेँ, मलाई न्याय गरिदेऊ भनेर म बालुवाटार गएँ, मलाई र बुवालाई थुन्दै आमालाई लगेर दिल शोभाको आश्रममा लगेर बन्दी बनाएछ। त्यो कसले गरे हो त्यो? म र बुवा आमा चाहिँ अब न्यायको लागि गएँ, मैले राखेर गएको थिएँ आमालाई, मलाई थुन्दै आमाहरूलाई आश्रममा लगेछन् भनेपछि यिनीहरूले गर्न खोजेको के? दिल शोभाको म निस्किँदा त आमालाई त दिल शोभाको आश्रममा लगेर आएछन्, न्याय गर्ने त कुरै छैन, झन् सिद्ध्याएछन्। त्यसैले यसरी अपराधी गतिविधि गरे र यो देशमा चाहिँ एनजिओ आइएनजिओको तर्फबाट विभिन्न सङ्घ सङ्गठन चलाउनेहरू, माइती नेपाल होस्, दिल शोभाको आश्रम, यी सबैले दलाली काम गरिरहेका छन्। हेर्नुहोस्, यिनीहरूले न्यायको लागि आवाज होइन, पीडितलाई पीडितको नाममा खाने, पीडितको नाममा अरू पनि चाहिँ शोषण गर्ने, राज्यबाट दोहन गर्ने काम गरेर यिनीहरूले खोल बनाएका छन्। यिनीहरूले कहिल्यै भन्छन्, जस्तै मैले आज सिधै माइती नेपालमा त्यो अनुराधा कोइरालाले कहिल्यै भन्छे बलात्कार भएको चेलीहरूलाई न्याय गर्दा अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय गर्नुपर्छ, मैले चेलीहरू राखेर हुँदैन, तिमीहरूले राख्नुपर्छ भनेर कहिल्यै भन्छे? ऊ खालि डलर कमाउने कमाउने खाने काम गर्छ, हो किन भन्नुहोस् त? उसले न्यायको लागि त्यो बलात्कार भएर आएका चेलीबेटीहरूलाई न्यायको लागि संविधान संशोधन गरेर भए पनि मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्छ।
दाइ, आमालाई भेट्न पाउने अधिकार त तपाईँको छ नि त दाइ, किन भेट्न दिनुहुन्न?
अब यसो सुन्नु न, सुन्नु, आमालाई भेट्न पाउने अब होइन, अब हस्पिटलभित्र लगेर राख्छ, म हस्पिटल गएर किन भेट्ने? जस्तै तपाईँले भन्नु हस्पिटलमा लगेर बन्दी बनाएर उनीहरूलाई त्यहाँ पुलिस बस्छ, सिभिल होइन कि त्यहाँ, होइन सुन्नुहोस्, त्यहाँ पुलिस बस्छ, त्यो पुलिसले राखेको छ, त्यहाँ पनि सिभिलमा पुलिस बस्छ।
आमाको कुरामा नजाउनु अहिले है।
ती अपराधीहरूसँग के कुरा गर्न जाने? ती अपराधीहरूले गर्दाखेरि आमाको पनि अवस्था बिगारे होइन।
दाइ, फोनमा पनि कुरा हुन्न आमासँग, लिटरली हुँदैन।
फोनमा कहिलेकाहीँ मैले बोल्छु, अब मैले प्रश्न भन्छु, के भन्नुहुन्छ भने यहाँ मलाई धेरै दुःख दिएका छन्, त्यसैले अपराधीलाई फाँसीकै सजाय हुनुपर्छ, यहाँ पुलिस बसेको छ, सबै कुरा अन्याय अत्याचार गरे, पहिला मानव अधिकारका दलालहरूले पनि धेरै बिगारे, सिधा यो प्रचण्डलाई समात्ने, बाबुरामलाई समात्ने, हिसीलाललाई समात्ने, जानुकालाई समात्ने, त्यसपछि सिधै प्रमाण पेश गरेर कारवाही गर्ने, उनीहरूलाई तारीमा छोड्या।
हजुर।
के को अदालत? अदालत सब न्यायाधीशहरू चोरै चोर हेर्नुहोस्, किनभने मैले भोगेको छु नि त। मलाई प्रधान न्यायाधीशको सचिवालयले मुद्दा लाएर थुनेको छ हेर्नुहोस्, त्यहाँ एउटा धिताल भन्ने, दीपक धिताल भन्ने एउटा डाका रहेछ, त्यसले न्यायको लागि बोल्न जाँदाखेरिमा उल्टो प्रधान न्यायाधीशको निजी सचिवालय न्याय परिषद, नेपालको न्याय परिषद भनेको नेपाली जनताले बुझेकै छैन। न्याय परिषद भनेको त्यहाँ प्रधान न्यायाधीश हुन्छ, मन्त्री हुन्छ, न्यायमन्त्री, 8-10 जना न्याय गर्ने टोली हुन्छ। त्यो टोलीले समेत मलाई थुने हेर्नुहोस्।
तर सुदनजीले त अहिले यस्ता खालका समस्याहरू हेरिराख्नु भएको छ, तपाईँहरूको।
अब सुदनको बारे अब यस्तो छ, अब।